हामीका राजनीतिक रूपमा विभिन्न अवसरहरू आउँदै गर्दा, पाउँदै गर्दा यो 7 दशकको कार्यकालमा, 7 दशकको राजनीतिक यात्राको क्रममा पटक पटक शक्तिशाली सरकारहरू बन्दै गर्दा र यसपालि पनि दुई तिहाईको ठुलो पहिलो र दोस्रो दलले सरकार बनाउँदै गर्दा प्राथमिकता के हुनुपर्थ्यो भनेर त्यो किताबको भनाइअनुसार चाहिँ ट्याक्टिक्स भनेको कार्यनीतिमा फोकस हुनुपर्थ्यो भनेर भन्छ। तर हाम्रो सिद्धान्त तथा प्राथमिकतामा हामी त्यो कार्यनीतिमा कति, जस्तै अहिलेको विकास, देशको अगाडि आर्थिक अवस्था अगाडि बढाउने, जीविकोपार्जन र अहिलेको दैनिकी सबै कुराहरू सुधार्ने हो भने हामीले सुधार्नुपर्ने सुशासन हो भनेर भन्छ। सुशासन नसुधारिकन यो पानी जहाज र मोनोरेलको सपनाहरू बेचेर मात्र राजनीति हुँदैन। त्यसले हामीलाई अल्झाउने र बल्झाउने कुरा मात्र गर्छ। किनकि हामीलाई चाहिएको छ ड्राइभिङ लाइसेन्स 5 दिन 10 दिनमा कसरी आउँछ भनेर चाहिएको छ, तर हामी पानी जहाज अफिसको उद्घाटन गर्छौँ भनेको हामीलाई सुधार कहाँ गर्नु छ त्यो कुरामा हामी केन्द्रित भइराखेको छैनौँ। अझै पनि हामी गलत कुराहरूमा लागिराखेको छौँ भन्ने कुरा हो। सो पहिला त्यहाँबाट हामीले सुधार गर्नुपर्छ कि भनेर यो फ्रेजर इन्स्टिच्युटले भर्खरै आर्थिक स्वतन्त्रताको इकोनोमिक यो economic freedom of the वर्ल्डको रिपोर्ट निकाल्दै गर्दा उसले केही कुराहरू सुझाव दिएको छ र नेपालको हकमा हामीले पर क्यापिटा र जिडिपीको साइज बढिराखे तापनि विगत 20 वर्षदेखि हाम्रो इकोनोमिक फ्रिडम, आर्थिक स्वतन्त्रताको सूचकाङ्कमा हाम्रो सुधार नभएको भन्ने देखाउँछ। हाम्रो साइज अफ इकोनोमी र पर क्यापिटा बढेर पनि यदि आर्थिक स्वतन्त्रता बढिराखेको छैन भने त्यो मैले अघि भनेको जस्तै हामी सोच्न सिकाइराखेको छैनौँ, तर अभिव्यक्तिको स्वतन्त्रता दिइराखेको छौँ भनेको त्यो सकारात्मक रूपमा त्यसले परिणाम नल्याउन सक्छ। तर त्यो कसरी हुन्छ भन्दै गर्दा एउटा चाहिँ साइज अफ गभर्मेन्ट, हाम्रो सरकारको आकार धेरै ठुलो भयो। सङ्घीयता हुँदै गर्दाखेरि हामीले नम्बर अफ इन्स्टिट्युसनहरू चाहिँ धेरै थप्यौँ सङ्घीयताको सबलीकरणको लागि र यसको संविधानको संस्थागत अभ्यासको लागि। तर पहिला खोलिसकेको बन्द गर्नुपर्ने सङ्गठन, संस्थाहरू, युनिटहरू चाहिँ हामीले बन्द गरेनौँ। योभन्दा 2 वर्ष अगाडिको सिद्धान्त तथा प्राथमिकतामा वाचन हुँदै गर्दा हामीले 112वटा इन्स्टिट्युसन चाहिँ बन्द गर्नुपर्ने छ, जसको अब अर्थ छैन भनेर सुनेको थियौँ, तर त्यो बन्द भएन। त्यसैले गर्दा हामीलाई त्यसले खर्च धेरै बढाइराखेको छ। अब हामीलाई यो टेक्नोलोजीहरू कसरी इन्हान्स गर्ने त्यो कुराहरू चाहिएको छ, तर हामी विभिन्न आयोग र नियोगहरू खडा गरेर त्यसमा राजनीतिक नियुक्तिहरू राखेर त्यसको सङ्ख्या मात्र बढाउने र नियुक्तिहरू मात्र राख्ने कुरा गरिरहेको छौँ। अर्को हामीले बजारमा त्यो लेभल प्लेइङ फिल्ड दिइराखेको छैन, लेभल प्लेइङ ग्राउन्ड दिइराखेको छैनौँ। जस्तै उदाहरणकै लागि हामीले हेऱ्यौँ भने कुनै इन्स्टिट्युसनले फरक फेसिलिटी पाइराखेको हुन्छ, तर त्यही क्षेत्रमा काम गर्ने अर्को संस्थाले चाहिँ त्यो फेसिलिटी पाइराखेको हुँदैन। यो अर्को कुरा हो। अर्को हामीले बजारबाट गभर्मेन्टले इन्टरनल बरोइङ र त्यो चाहिँ यतातिर पब्लिक इन्टरप्राइजमा जुन एक्सपेन्डिचरहरू खर्च जुन भइराखेको छ सार्वजनिक संस्थानहरूमा, त्यसको रेट अफ रिटर्न हेर्दै गर्दा हामीले व्यर्थको खर्च गरिराखेको छौँ। त्यतिकै पैसामा नेपाल एयरलाइन्सको लगानी कति छ र बुद्ध एयरको लगानी कति छ, उसको कार्यविधि स्ट्यान्डर्डाइज्ड अपरेटिङ प्रोसिड्युर के छ र उसको के छ, यो सबै हामीले तुलना गरेर हेर्दै गर्दा पनि हामीले कतातिर खर्च गरिराखेको छौँ र त्यो खर्च गर्नलाई पैसा कहाँबाट लिएर आइरहेको छौँ। हामीले जुन इन्टर्नल बरोइङ गरिराखेको छौँ, अब त्यो बाध्यता हाम्रो के पनि हो भने इन्टरनेसनल अन्तर्राष्ट्रिय बजारमा हाम्रो जुन क्रेडिबिलिटी घटिराखेको छ, हामी ग्रे जोनमा ग्रे उसमा गइराखेको छौँ। त्यसले गर्दाखेरि होइन गभर्नर नियुक्तिमा हामी यो पार्टीको भनेर खुल्लम खुल्ला भनिराखेको छौँ कि यो पार्टीको भागमा पर्यो भनेर। हामीलाई त्यो भन्न पनि लाज लागिरहेको छैन कि गभर्नर चाहिँ फलानु पार्टीले पायो रे भनेर।